हिन्दू राष्ट्र जय जय गोरख, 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 हिन्दू राष्ट्र जय जय गोरख।
धार्मिक सङ्गठन मार्फत सङ्गठित हुँदैछौँ। राप्रपाभित्र पनि कुनै कमी कमजोरी छ भने धार्मिक हिसाबले हामी सच्याउनको अभियान गर्दैछौँ र समग्र रूपमा नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गरेर मात्र यो सङ्गठनले विश्राम लिने भन्ने हाम्रो उद्देश्य छ। अब त्यो चाहिँ पार्टीले कुन क्षेत्रमा उठाउँछ, पार्टीको निर्णयलाई हामी मानेर अगाडि बढ्छौँ। त्यो यस्तो अब कसैकोमा विवाद छैन, प्रतिस्पर्धा छैन, सोलिड एकजना मात्र उम्मेदवार हुनुहुन्छ भने उहाँहरूको छिटो घोषणा गर्न मिल्यो। जहाँ चाहिँ धेरै उम्मेदवार हुन्छन् त्यहाँ चाहिँ फेरि तालमेल गर्नु पऱ्यो, सहमति गर्नु पऱ्यो, पार्टीले निर्णय गर्नु पऱ्यो। कसैको पनि चित्त दुखाउने गरी उम्मेदवार घोषणा गर्नुको अर्थ छैन। त्यही भएर हामी पार्टीको निर्णय अन्तिममा नेपालमा खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने सम्पूर्ण रूपमा नेपालीको अस्तित्व सङ्कटमा छ। नेपालीहरूलाई जसरी आजभन्दा 200-300 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीले इन्डियालाई चाहिँ एक किसिमले रणभुल्लामा पारेर कब्जा गरेको थियो, त्यसै गरी अहिले लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा, विभिन्न स्वतन्त्रताको नाममा पश्चिमाहरूले देशलाई कब्जा गर्दैछन्। तराईतिर मुस्लिमहरूको दबदबा बढ्ने, पहाडतिर क्रिस्चियनहरूको दबदबा बढ्ने र हिन्दूलाई चाहिँ अल्पसङ्ख्यक बनाएर चारैतिरबाट घेरा हालेर के अरे गलत आरोपहरू लगाएर समाजमा गलत कुराहरू प्रचार गर्ने काम भइरहेछ। त्यसमा नेपाली जनता आफ्नो पुर्खा, पितृ कुललाई सम्झेर जागरुक हुन र आफ्ना धर्म संस्कृति र परम्परामा कटिबद्ध भएर लाग्नलाई म अनुरोध गर्छु र धर्म छाडालाई भोट नहाल्न अनुरोध गर्छु। किनभने घर बनाउने, परिवार बनाउने, तर देश चाहिँ बिगार्नेलाई भोट हाल्न हुँदैन।
हिन्दू राष्ट्र जय जय गोरख, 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 हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र जय जय गोरख, जय जय काली। हिन्दू राष्ट्र जय जय गोरख, जय जय काली। हिन्दू राष्ट्र जय जय गोरख, जय जय काली। हिन्दू